आज अब हल्का फेरि अर्को टुरमा निस्किसकेको छौँ। हामी चाहिँ घरबाट टक्क निस्क्यौँ अहिले। अब टोली यता छौँ, यता अर्को टोली भेट्न जाँदैछौँ तल फेरि। आज हाम्रो यात्रा भनेको चाहिँ इलामको सलकपुरसम्मको रहनेछ। अहिले भर्खर हामी घरबाट यो झापाको शान्तिनगरबाट निस्केको छौँ भने अब हामीलाई लगभग लगभग 2 घन्टा जति लाग्नेछ सलकपुर पुग्नको लागि। बाटोको रमाइला दृश्यहरू देखाउँदै देखाउँदै हाम्रो यात्राको सबै सम्पूर्ण विवरणहरू देखाउनेछौँ, हेरिदिनु होला हाम्रो भिडियो होइन। भाइ सब्सक्राइब हाम्रो च्यानल भनिदिनु नभन्ने कता हो हाम्रो भाइ भन्दैन त हौ, लजाले भएन। ल सुपारी बारी त कस्तो खतरा छ गढी गाउँमा त एकदम। बुधबारै होक्से पछाडि चाहिँ शान्तिनगरै आउँछ होला सायद सुपारीको लागि। ढाक्का आइसकेको छौँ हामी। अब यहाँबाट चाहिँ हामी मदन भण्डारी लोकमार्ग भएर बाहुनडागीतिर जानेछौँ। यहाँनिर हाम्रो अर्को एउटा टोली पनि छ, उसलाई पर्खिनु पर्ने छ, हामी एकछिन बस्छौँ।
रमाइलो लाग्छ मौसम तिमी हुँदा एकछिन नदेख्दा तिमीलाई रोकिन्छ यो सास, डोली त्यो चढाउन माया तिम्रै गाउँ लगाउन माया, डोली चढाउन माया तिम्रै गाउँ लगाउन माया, अघि अघि तिमी मेरो पछि पछि म तिम्रो कान छ, दिए मुटु तिमीलाई मेरो तिमी नै त मेरो कान छ। सुन कान्छा सुन कान्छा यो हावाले के के भन्छ, सरर सरर
ल गाइस लाग्यो हामी तिनकुनेबाट टक्क बाहुनडागीतिर। हाम्रो टोलीहरू चाहिँ भेट भयो, हाम्रो एउटा गाडी छुटिहाल्यो अहिले भरे आउने शर्तमा। टक्क यो चाहिँ मदन भण्डारी लोकमार्ग यतिजना छ है हाम्रो स्याङ्बो हाम्रो भाइ खोइ हौ। हेलो गाइस, च्यानल सब्सक्राइब गरिदिनु भन्न भन्दा है छि के सर हो। सबैजनालाई स्वागत छ है सलकपुरमा। जाडो त हामी जाने त उहीँ हो नि त। हो म पनि छु है यता। ल हामीले चाहिँ बाउमनको जङ्गल टक्क कटेर, यसलाई पनि बाउमनै भन्छ होइन, सुके निन्दा आइपुगेको छौँ।
यो सुके निन्दा।
यहाँको मदन भण्डारी यो लोकमार्ग चाहिँ बनिने क्रममा बिचबिचमा चाहिँ अलिअलि नबनिएको भएदेखि प्रायः लगभग लगभग सिद्धिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ होइन, दामी दामी।
आयो मायाको लहर पिराती बोकेर, लायो मनमा रहर तिमीलाई देखेर, तिमीसँगै बाँच्ने तिमीसँगै जिउने पिराती साटेर, साथै नछोड्ने कहिल्यै नटुट्ने पिराती गाँसेर। बसन्त बहारैमा तिमीलाई खोज्छु म, तिमीले मलाई बोलाउँदा संसारै भुल्छु म, तिमीसँगै बाँच्ने तिमीसँगै जिउने पिराती साटेर, साथै नछोड्ने कहिल्यै नटुट्ने पिराती गाँसेर। गुराँसै फुल्यो हेर नि लै लै त्यो डाँडै ढाकेर।
हामी चाहिँ सलकपुर आइसकेका छौँ। यो बाटो हामी तल झापाको कटिहर यो इलामको क्षेत्रमा हामी अघि नै आइसकेको छौँ।
अरे इन्डिया।
पारी इन्डिया हो यो सबै देखेको डाँडाकाँडाहरू। यो भनेको मेची खोलाको किनारमा पर्छ यो गाउँ। सिमाना भनौँ न, हाम्रो पूर्वतिरको सिमाना अन्तिम क्षेत्र हो यो। यो चाहिँ इलाम जिल्ला अन्तर्गत पर्दछ।
अब हामी यता यता सिलगढी गएर आउने होला हामी।
भनेपछि यता यतै नक्सल जाँदा हुन्छ त।
के पो भन्थ्यो त्यो नक्सल के लोहागढ होइन, लोहागढ हो, लोहागढबाट नक्सल जाँदा हुन्छ त।
लोहागढ
उहिले विद्यालय एउटा घोडाको कथा भनेर हालेको थिएँ, घोडा खेद्ने के अरे त्यस्तो के एउटा टाइटलमा, त्यो लोहागढदेखिको सबै लगाएको थिएँ।
विद्याचार
ल फाइनल्ली हामी चाहिँ सलकपुर आइसकेको छौँ। यो सिद्धि मेची खोलाको नजिकैको किनारतिर पारी एकदम दामी झर्ना देखिरहेको छ। त्यो चाहिँ इन्डिया हो है, यो चाहिँ मेची खोला पारिपट्टि पर्छ, तर एकदम दामी फल्स देखिरहेको छ, झर्ना कस्तो दामी। हामी गइसक्यौँ यता माथि, हाम्रो प्रेम भाइको घर पनि यतै हो, त्यही भएर हामी यहीँ आज हाम्रो फिसिङ प्लान छ यहाँ। अब के के हुने हो, प्रेम भाइको घरमा पनि आउने मौका जुर्यो हामीलाई, राम्रो अवसर। यहाँनिर टक्क हाम्रो ल नमस्ते नमस्ते, आयो हामी प्रेम भाइको घरमा ठ्याक्कै। एकदम दामी दृश्य, कस्तो पारीको झर्ना त झन् आँगनबाट क्या दामी देखिँदो रहेछ, पारी देख्नुभयो होला। माथि देखेको कुहिरोले छोपिएको डाँडा चाहिँ अन्तु डाँडा हो है गाइज। यहाँ चाहिँ नरिवल पनि हुँदो रहेछ ल, नरिवल सुपारी। यहाँ चाहिँ बस्यो भने बिहान एउटा दृश्य, बेलुका एउटा दृश्य होइन, दिउँसो एउटा। यहाँ त अचम्म रहेछ ल, वरिपरि कस्तो मजा। यो माथि झन्डी डाँडा थियो, ठ्याक्कै झन्डी डाँडा भोलि हामी जानेछौँ, त्यो लगभग अन्तुकै हाइटमा छ। सिद्धि खोलाको पानी पनि खाइयो, दामी चिसो पानी बरीबाट आउँदा। अब हाम्रो यहाँ प्लान बन्दैछ एउटा सिद्धि खोलाको असला माछा खाने। भरे बुदुना पनि नपर्ने हो कि त्यो चाहिँ थाहा छैन होइन, तर प्लान चाहिँ असला खाने छ। बर्खाको मौसम चाहिँ बाढी आएको खोला, अब माछा चाहिँ भेटिने हो कि होइन, तर पनि हाम्रो प्लान चाहिँ राम्रै बन्दैछ। यहाँ टोलीहरूको
म त बनाइराख्थेँ।
हो बनाइरहेको थियो, कस्तो बनाउँथ्यो।
एकजना भयो।
ल गाइजहरू भन्नु दिइहाल्यो होइन, काम छ भाइको अलिकति। टोली चाहिँ लाग्यो अब सिद्धि खोलातिर माछा मार्नु। हाम्रो चाहिँ यस्तै छ आजको रमाइलो। सलकपुरमा छौँ हामी। माछा टिप्ने टोलीहरू, भक्तहरू होइन।
ल्याम्पे खानु हिँड्यो। अब
ल हामी लाग्यौँ अब सिद्धि खोलातिर। यसो फन टाइम हो, त्यस्तो बर्खाको बेला माछा त नहोला र पनि रमाइलो।
माछा चाहियो भए हामीलाई सम्पर्क गर्नु।
सम्पर्क गर्नु, केजी हिसाबले दिइहाल्छ। केजीको कसरी पो दिने हो?
अब लोकलमा पऱ्यो नि हजार त हो।
हजार भए त झन् उफ्री उफ्री लान्थ्यो होला होइन, तर हामी बेच्दैनौँ। पहिलो माछा पक्रेको चाहिँ मुकुन्दले च्याप्पै समातेर खान्छ अरे काँचै। अब चाहिँ खुट्टा सुट्टा सुर्किने, प्यान्ट फुस्काउने, कुनै के गर्ने, घडीहरू खोल्ने, खोलामा पस्ने। यहाँबाट चाहिँ हामी आज माछा मार्ने भनेर आएको। पिकनिक खाने जस्तो हुन्छ होला माछा त त्यस्तै हो। सेरीले काँक्रा बोकिरहेको छ, उता बुहारीले खाजा चियाहरू के के सबै बोकिरहेको छ।
See how big are they?
अब पिकनिक आज हाम्रो त माछा त नाम मात्रै, बर्खामा के को माछा होइन, मर्छ। ल मार्ने मार्ने जसरी भयो नि मार्ने। ल हाम्रो माछा मार्ने टोली चाहिँ हिँड्यो है यहाँ पुरै। हेर माछा सिकारीहरू, माझी दाई, how you walking? Let's go. You guys so slow. ल हामी चाहिँ जाँदैछौँ है। आजको हाम्रो एकदम फन भिडियो, माछा मार्ने त त्यस्तै उस्तै होला, भेट्यो भने वन कुखुरा पनि मारिन्छ। जम्बो टोली जाँदैछ, अझ 4-5 जना त हाम्रो अर्को गाडीमा पछाडि छुटिराखेको छन्, कतिखेर आउने हो त्यो जम्बो टोली झन्। भाइ पनि जाँदैछ है माछा मार्न नि भाइ, यहाँ हेर्नु भिडियोमा हेर्दै एकपल्ट माछा मार्न गएको भन्दै
माछा मार्न गएको म माछाकै टाउकोमा बसेर स्विमिङ।
स्विमिङ गरिदिने माछाकै टाउकोमा। ल ठिक छ। यहाँबाट चाहिँ देख्नुभयो होला यताबाट सिद्धि खोला यसरी आएको छ। यो दोबान ठ्याक्कै पारीबाट आउने मेची खोला, मेची र सिद्धिको दोभानमा छौँ हामी अहिले। हामी पारिपट्टि ठ्याक्कै इन्डिया, वारिपट्टि नेपाल। हाम्रो हिँडाइ हुँदैछ यहाँ झ्याप्पा लाएर। हाम्रो भाइ पनि यहाँ आएर चाहिँ सिद्धि खोला र मेची खोला ठ्याक्कै मिसिँदो रहेछ। यो दोभानको भिडियो तपाईँहरूलाई। यहाँबाट तल गएपछि अब मेची भयो। यो चाहिँ मेची खोला, पानी निकै ठुलो छ अहिले। यहाँभन्दा पारिपट्टि इन्डिया भइहाल्यो है सबै मेची पारी। हाम्रो टोली जाँदैछौँ यता, सेर्लीहरू पछाडि छोडिहाले, बिस्तारै आउँदैछन् होला। किन हामीले चाहिँ यो नहरमा माछा मार्ने भनेर आज प्लान बनाएको छौँ। यतिखेर यो पानी बन्द गरेको रहेछ नहरमा। यो नहर चाहिँ उता निन्दातिर नक्कलबन्दातिर जाने ठुलो नहर रहेछ यो। अहिले चाहिँ यो पानी बन्द गरेको रहेछ। बाटो हेर्नु कस्तो छ, भैनीको डिल डिलमा जाँदैछ। हाम्रो टोली लिएर पुरा गाह्रो छ नि, कहाँ सजिलो छ गरी खान, गाह्रो छ। सिस्नो पन्सार जाँदैछ यहाँ, कसले सिस्नो काटेर फालेको रहेछ हाम्रो बाटोमा। हाम्रो भाइले यहाँ पुरै माम्री पल्टाउँदैछ नि
पोल्छ है अब आयो भने त पोलिहाल्छ नि त्यो भाँच्यो भने त।
लात्ताले हो यसरी। कहाँ कहाँ सजिलो छ हौ माछा खान, होइन?
ठिक बा, ठिक बा।
ऊ अनि काकाले बोकिरहनु भएको, काकाले बोकिरहनु भएको छ त।
क्यामेराम्यानको लागि अहिले मलाई पनि भेट्यो नि हौ।
दामी भेट्टायो नि मलाई पनि। ल हाम्रो टोली चाहिँ अब यहाँबाट चाहिँ नहरमा पस्नेवाला छ है माछा मार्नुलाई चाहिँ दामी खतरा तरिकाले।
माछा मार्नु
यो यत्रो ठुलो नहर रहेछ, माछा त कति छ कति छ आज त, होइन त?
माछाको बजार हुन्छ आज।
माछाको बजार हुन्छ आज, बेचिन्छ आज, बेचिन्छ हौ माछा। टर्च बालेर जाने अरे, टर्च बालेर जाने अरे सुरुङमा। पुरा तयारी हुँदैछ हाम्रो यहाँ। भाइ माछा खाने हो त?
यहाँ छ माछा।
हो
गाइस हमारा मछली मर गया, आज खाते हैं कच्चा कच्चा खाओगे कच्चा कच्चा।
हो गाइस देखो हमारा मच्छी हो आज मच्छी मर गया।
ये लो अपने तुम्हारे।
Shirley, how is it your fishing? Your fishing experience in Siddhi Khola? Don't go, we're going back now. We're going back from here. सुरु भइसक्यो यहाँ। आउँदैछ आउँदैछ हाम्रो माछाहरू चाहिँ पुरा यहाँ हेर्नु, पुरा नहरमा माछा कुदेको। ल आमा दामी आइरहेको छ, उताबाट खेदेर ल्याएको सबै टोलीहरू पुरा हल्ला छ। होला होला कालो
हेलो ओला कालो, ओला कालो,
ल्याम्फे भन्नु न, ल्याम्फे
ल्याम्पी ओला कालो।
ल्याम्फे।
आयो आयो है आयो है माछा आयो है माछा माछा एक बाल्टी भइसकेछ है
बोक्नु पनि गाह्रो हुन्छ होला अब अलिकति।
हाडै मऱ्यो ल म।
माछा। आमा टोलीहरू निक्ल्यो है निक्ल्यो है
ठुलो
माछा जति सबै उता बगेर गइसक्यो।
मेरै मात्रै च्यापै समाउनु पर्छ नि त होइन।
होइन नि, समात्न सक्नेलाई लाइट, उसलाई लाइट दिएर अनि समात्न सक्नेले समात्नु नि।
झन्नै।
ए यत्रो लाइट छ है।
आमामा कति कति बाल्टी भयो?
भाउजू कस्तो छ?
लु लु टोली अगाडि बढिरहेको छ है पुरै।
निस्को निस्को माछा नसमात्नु नसक्ने, निस्को निस्को
पस्ने होइन अझै,
अझै छ यो लामो। अब
कोही चाहिँ भिडियो मात्रै बनाइरहेको छ नि यहाँ।
निस्को निस्को माछा समात्न नसक्ने।
हो माछा उफ्रिरहेको छ।
अबे उधर देखो, अबे
इधर देखो, इधर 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 देखो, इधर देखो, इधर।
इधर देखो, इधर इधर। अबे कितना सारा गंदा गंदा मछली है, केकड़ा पकड़ लिया।
केकड़ा पकड लिया। हामी चाहिँ पुरै यो सिद्धिको नहरमा माछा मारिरहेको छौँ यहाँ। जङ्गल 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 हिँड्दैछौँ यहाँ। म पनि पानी खाएर आएको खोल्सामा। आमामा गर्मी कस्तो यहाँनिर त, दामी गर्मी हो। टोली कता गएको नि हामी, म पत्ता लगाएर फेरि कतिको माछा छ अब खानु पऱ्यो नि होइन माछा। अब चाहिँ टनेलमा म पनि पस्ने हो। यहाँबाट माछा समाउँदै समाउँदै पुरै स्ल्याबको मुनि मुनि यसरी माछा त समाउने हो नि त झ्याप्पै। यस्तो हाम्रो सिद्धि खोलामा माछा मार्ने। समाऊ है समाऊ है, कता उम्केर गयो माछा। लाइट नभए त बन्द देखिँदो रहेछ नि त। देखिएन। आमामा एउटा टर्नेलबाट आउने अर्को टर्नेलमा निस्किन लाग्यो नि। अब त टोली अगाडि बढिसक्यो है, लगभग 100 मिटर चाहिँ भित्रभित्रै हिँड्यो भित्रभित्र। अरूभन्दा पनि ढाड छ कि जाँदो रहेछ नि, पाक्ला पुक्लुक भन्छ नि। अब टोली चाहिँ दिइरहेछ है पुरै। यहाँबाट यस्तोबाट हामी लगभग 100 मिटर जति पुरै निहुरिएर पसेर निस्केको अवस्था। लाइट लगाएर होइन त, लाइट लगाएर हुन्छ नि, बलिरहेको।
फुट फुट नाकेर गएको जाँदो रहेछ नि।
आमामा हाम्रो माछा मराइ त खतरा भइरहेछ है, खतरा खतरा पुरै।
त्यही झोलामा छ क्या
छैन छैन।
काँक्रा पनि अब खानुपर्छ ल। पुरै ब्रेकमा गाइज, काँक्रा ब्रेक।
काँक्रा लिने।
माछा मराइ यस्तो छ, काँक्रा कटाइ
यहाँ सानो छेकेको रहेछ त माछा। बारेको अझै उँभो हाम फालेर गयो।
पुरै देख्नुभयो होला,
मरेन माछा।
पुरै यो टनेलमा छ हामी यस्तो।
गराएको। आयो।
के चमेरा?
चमेरा यता मार्नुपर्छ गोलाइ भरे भुटेर।
ल हाम्रो टोली यहाँ निस्क्यो है, मेचीको बगर छेउमा होइन।
उता बोक न अर्को उता तार बोक, तार माछा बोक।
बोको बोको माछा, बोको माछा, यति माछा त भयो है, दुई बाल्टी गङ्गटा पनि छ नि हामीसँग। ल बोक्नु सर माछा
8 बज्यो होइन रात।
पुरै आइरहेको छ हाम्रो माथि टोलीको चाहिँ गजब छ। अर्को टोली फेरि आइपुग्यो यहाँ। अघि कसले हो ठिक्क खाने बेला आइपुग्छ केटाहरू भन्दै थियो, ठ्याक्कै उस्तै उस्तै हो। के भन्छ यसलाई, सिद्धिको सेरोफेरोमा माछा मार्नेहरूको कथा। पऱ्यो दाजु,
कथा मार्नेको, माछा मार्नेको कथा,
सिद्धिको सेरोफेरोमा माछा मार्नेहरूको कथा।
कथामा सिद्धि खोला,
माझी दाईहरू चाहिँ कस्ता कस्ता छन् हेर्नु नि, खतरा खतरा माझी दाईहरू।
कथामा सिद्धि खोला।
कथामा सिद्धि खोला गङ्गटा हेर्नु न। खै दाजु त्यहीलाई चाहिँ पहिले बिताउने कि आज?
यही थियो, यही दामी हुन्छ।
चिची त्यो हो नि फेरि।
चडाम चडाम पानी।
अब हामी यहाँबाट लाग्छौँ। आजको हाम्रो माछा मार्ने कार्यक्रम चाहिँ लगभग सकिएको छ। यो पारीको झर्ना अझै दामी देखिरहेको छ। धेरै भएन नि त, 6 त बजेछ होइन। आजको हाम्रो बसाइ सलकपुर र इलाममा राति कति बजे माछा मारेर आउँदाखेरि लगभग 8:30 भइसकेछ। अहिले चाहिँ कति 7:30 हो क्या हो, 7:30 हो। हामी चाहिँ अब एकदम थकाइको अवस्थामा यहाँ आएपछि एउटा रुखबाट लुइँचे पनि झारियो आज होइन। लुइँचे हान्ने सर वहीँ होइन, लुइँचे हान्ने सर चाहिँ वहीँ हो, एकै गाटिसमा भक्कै होइन। वाचिपा बन्दैछ जस्तो छ आज। हाम्रो प्रेम भाइको घरमा छौँ हामी सलकपुर। आजको हाम्रो यो के भन्छ यादगार दिन होइन, हाइड्रो पावर घुमेको हो। त्यहाँ छ आज प्रेम भाइको घरमा चाहिँ पुरै दिनभरिको माछा मराइ, माछा यो सिद्धि खोलाको माछा यता यहाँ आज हामीले दिनभरि मारेको सिद्धि खोलाको माछा त्यो पाक्दैछ चट्ट टट्ट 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 दामी।
माछा देखाउनुहुन्छ।
यता बनकुखरा लुइँचे भन्छ नि, लुइँचेको तिते चाहिँ हाम्रो परे दाजु र हाम्रो भाइको नाम चाहिँ के हो को नि, तर खतरा बन्दैछ यहाँ। अर्को पनि थपियो क्या हो टाउको
पछाडि पछाडि पछाडि।
लोकलको रस
यता लोकल फेरि। आम्मा लु सलकपुर थर्किने भयो लु। यो चाहिँ लुइँचे है, मेन लुइँचे।
मेन लुइ चाहिँ यो
खै दाजु पसिना कति हाँस्न आउँछ होइन। वाचिपा बन्नेवाला छ यसको चाहिँ एकदम। यो तिते भन्छ, यो राई जातिहरूको स्पेसल परिकार।
यता हाम्रो बुहारीले एकदम
बुहारीको त भन्नै परेन आज धमाधम कति छ कति छ होइन।
तितेको है एकदम
तितेको चाहिँ के छ हौ स्पेसल त्यस्तो?
स्पेसल अदुवा र अनि डल्ले खोर्सानी।
अदुवा र लसुन, डल्ले खुर्सानी बनाउनु चाहिँ आउँछ आउँदैन
मलाई चाहिँ आउँदैन, सानो मम्मीले आउँछ।
हो। ल दामी दामी हुँदैछ खतरा हाम्रो आजको सलकपुर बसाइ।
अनि उयो
प्रेम भाइ पुरा गर्मीमा नुहाउनु लाग्यो क्या हो।
अहिले तिते झार्यो नि त।
वन कुखुरा कसले समातेको भन्नु त?
वन कुखुरा समाउने मान्छे चाहिँ है यो बनढाडे, बनढाडे
वन कुखुरा
वन कुखुरा समाउने बनढाडे।
त्यसले पो लगेछ भनेर भरे वन कुखुराले भर्खरको ल्याएको क्या त्यो कुखुरा।
भोलिदेखि तपाईँहरूलाई वन कुखुराले टेन्सन दिँदैन। अर्को आयो भने चाहिँ हो नि, अर्को आयो भने बोलाउनु है हामीलाई फेरि।
यो कुखुरालाई खाइदिइहाल्यो भने भनेको ढुक्कै भयो।
ऊ पाकिगयो नि, अब खाइदिइहाल्छौँ।
त्यत्रो भएको एक किलो त रहेछ।
त्यो
एक किलो त रहेछ है नि साँच्चै नै।
ठुलै भएको रहेछ क्या।
यसको तिते मात्रै होइन।
Tired in the jungle walking.
के खानु? जल्लङ कुकिल।
We are tired in the jungle walk.
Okay, we had a good fishing.
हामी के खानु? एक एकवटा माछा खानु पाइन्छ?
पाइन्छ भाइ।
मछली।
मछली खाएगा
केकडा खाएको? केकडा।
आज? केकड़ा खाएगा?
हम केकड़ा खाते हैं।
अच्छा, आज हामी प्रेम भाइ घरमा सलकपुर रमाइलो छ। आज अङ्कललाई पनि लास्टै थकाइ लाग्यो होला हामीसँग, सँगसँगै कुदेको कुदै। यता मम्मीहरूको चल्दैछ फेरि किचनतिर, उता बाहिर अर्कै छ फेरि होइन। हामीले गर्दा धमाधम भइसक्यो आज। स्पेसलिस्ट हो। ल, यो राई जातिको चाहिँ परिकार हो। हामी छेत्री बाहुन अहिले आजभोलि सबै पल्केर होइन। त्यो चाहिँ बनिँदैछ है, लुइचेको, त्यो पनि
जङ्गली लुइचे।
जङ्गल लुइचेको। आजदेखि कथा कहानी सकिने भयो।
दादा आउनुभएछ कि यहाँ अलिक पानी हाल्नु।
यसरी पुरा छानेर के के गरेर पो बनाउनु पर्दो रहेछ त्यो त।
मासु काट्ने बोरा, मासु काट्ने बोरा चाहिन्छ। ऊ पऱ्यो हेर्नु
भिलेज स्टाइल भन्छ नि, पुरै भिलेज स्टाइल। सिद्धि खोलाको माछा भिलेज स्टाइल भन्छ यसलाई चाहिँ, पुरै खतरा।
माछा अझै कसरी मारेर आएको त्यो पनि आउँछ हाम्रो।
त्यो पनि आइसक्छ, अघि भइसक्यो त्यसको भिडियो। यो त अर्को फेरि सेकेन्ड भइसक्यो होइन, होइन।
हालिसक्नु सक्यो।
होइन, त्यो अहिले कहाँ बनिन्छ, त्यसलाई अब सबै यो आउनुको लागि लाग्छ 15-1 महिना।
सुरु केटा फेरि गुन्द्री निकाल्न थाल्यो है। लु अब यहाँ के हुन्छ, वाचिपा पाक्दैछ, माछा फ्राई भइसक्यो, आइसक्यो यहाँ थालमै। दामी। Look at this fish. Yeah, they fried already. Look at. Wow, that looks so yummy. Yes.
यो चप्लीहरू को कसको आफ्नो आफ्नो
यो क्वालिटी गुन्द्री यता रेडी भइसक्यो है। टोलीहरू पुरै।
लाग्छ
लो सबै पलेटी कस्ने, गीत बजाउने, नाच्ने।
यति हो हाम्रो फर्म।
एउटा भइगयो नि, किन चाहियो, हामी त मुढा बस्ने हो। टोलीहरू
सजिलो सबैलाई अब कोठामा छ चिसो चिसो लागेको छ क्या तल माछा।
किन हो। लु झानेर यता पुरा रेडी के के को हुँदैछ को नि, सानो छैन स्वागत सत्कार। पुरै व्यवस्था उक्तेको अचार। ल धन्यवाद प्रेम भाइ लगायत सब परिवारलाई धेरै धेरै धन्यवाद यो स्वागत सत्कारको लागि होइन।
ए अचार बन्दैछ।
छरछिमेकी सब मिलेर आमामा यहाँ त हेर्नु दामी भइरहेछ, दामी।
मजा भन्छ नि।
काँक्रा हो मजारै मरो भन्थ्यो, त्यस्तै मजारै मर्ने हो। अर्ग्यानिक ओक्तो भन्छ नि यो चाहिँ, यो यहीँ सलकपुरको स्पेसल प्रेमको आमाले बनाउनु भएको।
तर मलाई त
अब अर्ग्यानिक माछा त कुरै गर्नु परेन, आज दिनभरि मारेको यही लुइचे पनि छ।
किर्नालाई भन्नुपर्छ,
साथीहरू
उहाँले खानुहुन्न,
पलेटी कसेर बसेका छन् साथीहरू यहाँ फेरि।
बोलाउन यहाँ
लु बसौँ न सबैजना।
बुवा आउनुहोस् यता। माछा दिनभरि
बस्नु न,
दिनभरि समात्न तपाईँ
लगाउनु पऱ्यो। ढुङ्गै ल्याउनु न, ढुङ्गै ल्याउनु न एउटा।
नभएको भए हामी के गरेर समाउँथ्यौँ होला होइन? तपाईँ हो नि मेन त यहाँको।
तपाईँहरू बस्नु नि भित्रै।
पलेटी मार्नु न ड्याममै।
उयोमा राखौँ न नभए नल्याउनु।
आज समातेको स्पेसल गङ्गटा है यो चाहिँ, सिद्धि खोलाको होइन,
होइन माछा र उयो चाहिँ
सिद्धि खोलाको स्पेसल गङ्गटा।
गङ्गटा र झिँगे।
झिँगे पनि छ, रातो रातो।
सबैले एक एकवटै
उता उता उता
यस्तो पर्न लाग्यो हामीलाई स्टार्ट गर्न पनि दिएन हेर्नु है। ओ आमा धन्न बेलामै भित्र पसिएछ नि हौ,
लुइचे मरेको छ अनि यति नभएर
कत्रो पानी आउनु लाग्यो हामीलाई त। हाम्रो आज रमाइलो भव्य चलिरहेको छ प्रेम भाइको घरमा। यहाँनिर बाहिर पानीले डिस्टर्ब गरेर हामी एकदम ओपन आँगनमा बसेर मजा गजबले पलेटी कसेर खाने रहर थियो, पुरा भएन पानीले गर्दाखेरि।
पुरा म त पर
सेली वान मोर फिस
ड्याम साइडको छेउ पुगेको,
आउँदैछ।
पाखा पनि चढेको।
अब माछी
स्पेसल, एकदम स्पेसल डिस आइसक्यो है यहाँ। वाचिपा भन्छ नि, वाचिपा यसलाई, त्यो पनि लुइचेको। तपाईँहरू यो भिडियो हेर्ने तपाईँहरूले कहिले लुइचेको वाचिपा खानुभएको थिएन होला। बनाउने चाहिँ उहाँ हाम्रो दाजु स्पेसलिस्ट होइन, बाँड्ने हाम्रो हो र अनि लुइचे समाउने स्पेसलिस्ट फेरि। लुइचे पक्रिनु त उयो हो नि त। दामी दामी दामी। अनि गइसकेको थियो त्यहाँबाट त कुदी उसले नसमातेको त सुपारी बारीबाट त छिरिहाल्थ्यो, त्यो गइसक्थ्यो। आजको त खतरै बन्डाडै भन्दै त अघि मैले।
पुरानो गीत लाउनुपर्छ हो। ब्रेकिङ हुन्छ नि जब नाचेको।
पानी पर्यो झम्म झम्म मादलको तालैमा नाचौँ आज छम छम, मादलको तालैमा नाचौँ आज छम छम।
देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लै। मिठो हुन्छ जुनी जुनी साँचिन्छ लै, साँचिन्छ लै। देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लै, सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लै। मिठो सम्झनाले, मिठो सम्झनाले दुःखतिर सबै भुलेर, दुःखतिर सबै भुलेर फर्किआयो माटो सम्झेर, फर्किआयो माटो माटो सम्झेर। राजा किन ढिला भयो राजा, बिना यो बाजा।
गोपुर बसिरहेछ। आजको साँझ
मनको कुरा नलुकाइ
के अरे रातभरि नाच्ने रे?
छोरीहरू हुर्के बढे भर गाए, छोरीहरू हुर्के बढे भर गाए, छोराहरू बाजै भए उनलाई बिहा भए। नाति र नातिहरू जङ्गल थपुनी, नाति र नातिहरू जङ्गल थपुनी, मेरो साथीहरू बाहेक छैन